डायसमा आसीन विशिष्ट साहित्यकार, साहित्यप्रेमी, कलाकार, कलाप्रेमी र सम्पूर्ण कलाप्रेमी, साहित्यप्रेमी साथीहरूमा हार्दिक नमस्कार। सर्वप्रथम त आज मेरा अनन्य मित्र विलोल पोखरेलको ममतामयी माताको जन्मदिन, यो जन्मदिनको उपलक्ष्यमा, अवसरमा, पावन घडीमा म माताश्रीमा हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु। माताको सुस्वास्थ्य, दीर्घायु, प्रगति, शतायुको कामना गर्न चाहन्छु। माताश्रीको जन्मदिनमा प्रजातन्त्र आएको रहेछ। यो प्रजातन्त्र भन्नासाथ नै 2007 साल फागुन 7 गते, फागुन 7 गतेको यो प्रजातन्त्र आज हामी मनाइरहेका छौँ। यो मनाउँदाखेरि मलाई एउटा बहुत ध्यानमा आयो, यो प्रजातन्त्र मान्नु, मनाउनु र मान्यता दिनु भनेको 2007 सालमा राजा, तत्कालीन शक्ति, जनताको शक्ति काङ्ग्रेस र अन्य शक्तिहरूको बीचमा सम्झौता भएर प्रजातन्त्र दिवस आएको। अर्थात् यो प्रजातन्त्र दिवसले राज संस्थालाई पनि मान्दो रहेछ। अहिले पनि त्यो मनाउँदाखेरि मनाउने हो, मान्यता दिने हो भने त्यो शक्तिलाई पनि मान्नुपर्ने आवश्यकता म चाहिँ देख्दछु। यो आजको यस प्रजातन्त्रको दिवसको उपलक्ष्यमा विलोल पोखरेलको कृतिहरू विमोचित भएका छन्। तीनटा गीतहरू र एउटा कविता सङ्ग्रह। विलोल पोखरेलको कुराकानी गर्दाखेरि धेरै कुराहरू सम्झनु पर्ने हुन्छ। हामी सँगसँगै धेरै कुराहरू गऱ्यौँ, झगडा गऱ्यौँ अरूसँग, वा लफडाहरू पनि गऱ्यौँ, तर त्योभन्दा राम्रो काम अरू पनि गऱ्यौँ। अभियान भन्ने एउटा संस्था अहिले पनि छ, उहाँ त्यसको अहिले पनि अमेरिकाको प्रतिनिधि हुनुहुन्छ, मानार्थ उपाध्यक्ष हुनुहुन्छ र अभियानको महासचिव, संस्थापक महासचिव त्यस बेलादेखि नै अत्यन्त सक्रिय। तपाईँहरूलाई याद होला, 2056 सालमा हामीले पर्यावरणको लागि काठमाडौँबाट विक्रम टेम्पो भन्ने हटाउन सुरुवात गरेका थियौँ। त्यसमा विलोल पोखरेलको अग्रणी भूमिका, स्कुल स्कुलमा गएर विद्यार्थीहरू उठाएर ठाउँ ठाउँमा गएर त्यो विक्रम टेम्पोलाई अवरोध गरेर आखिर हामीले हटाइ नै छोड्यौँ। त्यति बेलादेखि नै उनको लेख्ने, पढ्ने, उनले हामीसँग सँगै खेल्दाखेरि नै पढ्न एमए पनि पास गरे, अमेरिकामा गएर पिएचडी पनि गरे। पढ्नमा पनि माहिर, दिमागमा पनि माहिर, र उनले नाटकहरू पनि खेले। तपाईँले याद होला, यहाँ मेरो टाढाको बस्ती भन्ने सिरियल श्रृङ्खला, त्यसका दुईटा नायकहरू यहीँ छन्। 6 एपिसोडसम्म विलोल पोखरेल, सातौँदेखि लय सङ्ग्रौला धनेको भूमिकामा, र त्यो श्रृङ्खलालाई अत्यन्त लोकप्रिय बनाउनको लागि, सफल बनाउनको लागि जुन विलोल पोखरेलले समय, अभिनय र साथ दिनुभयो, त्यसको निम्ति पनि म फेरि अहिले पनि सम्झेर हार्दिक धन्यवाद दिन चाहन्छु। त्यति बेलाका मेरा कलाकार मित्र अहिले पनि हुनुहुन्छ, मुकुन्द श्रेष्ठजी यहाँ अगाडि, नारायण प्रधानजी हुनुहुन्छ यहाँ सक्रिय रूपमा। हामी तत्कालीन साथीभाइहरू आज यसरी भेट हुने अवसर जुराउनु भयो। विलोल पोखरेललाई हार्दिक धन्यवाद। अमेरिकामा आजकल डाक्टर नलेखेर तल पछाडि पिएचडी झुन्ड्याउने चलन छ क्या र। उहाँ डाक्टरेट गर्दा गर्दै उहाँले मलाई सम्झनु भएको थियो, हामी कुराकानी पनि गरेका थियौँ। लौ हाम्रो सर्कलमा, हाम्रो कलाकारितामा डाक्टर हुने तपाईँ पहिलो व्यक्ति भनेर बधाई पनि दिन पाइएको थियो। विलोल पोखरेल अत्यन्त लेखनमा, मैले अघि पनि भने, लेखनमा पनि पढ्नुमा पनि एउटा उत्कृष्ट विद्यार्थी, रचनाकार, साहित्यकार। उहाँले आज जुन किसिमको वातावरण यहाँ बनाउनु भयो, यो तिनवटा, उहाँ पहिला पनि गीत गाउनुहुन्थ्यो हार्मोनियम बजाएर, त्यति उत्कृष्ट होला भन्ने मैले सोचेको चाहिँ थिइनँ। आज त उद्यमै गर्नुभयो, कति मिठो गीत गाएको भाइ, होइन तपाईँसँगै, अनि सङ्गीत पनि दिनुभयो, यति मिठो सङ्गीत तिनटैको, तिन छक्क परे। भाइ जीवन शाहीले पनि बहुत मेहनत गरेर भिडियो बनाउनु भएको छ, त्यसको निम्ति पनि उहाँलाई पनि हार्दिक धन्यवाद। अब धेरै लामो कुरा गन्थन नगरौँ होला, उहाँलाई हार्दिक बधाई, शुभकामना र भरे हामी फेरि फेरि है। धन्यवाद।
धेरै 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 धन्यवाद आदरणीय कृष्ण मल्लज्यूलाई।